अनि खेतालाहरूलाई कस्तो भइरहेछ त नि? कस्तो भएको छ भन्नुहोस् त।
खोइ यस्तो काममा त फर्म त भरेको थिइनँ, तर काम चाहिँ दह्रो आइराखेको छ यहाँ। लाइक र सब्सक्राइब गरिदिनु भन्नु त।
जुम्रा खाए बेला अलिकति नकोरा होस्।
लाइक र सब्सक्राइब गर्नु होला त।
हेलो गाइज, वाट्सअप होइन, welcome back मेरो नयाँ भ्लगमा तपाईँ। Hello guys, welcome back to my new vlog होइन। मेरो भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ र आजको भ्लग तपाईँहरूलाई म देखाउन बाँकी छ, तपाईँहरूले हेर्न बाँकी छ होइन।
अझै कति फरक अहिले त यतिखेर त दुई लाइन मात्रै हिँड्छ गाडी।
अनि म आज यहाँ खेतमा आएको आज मकै गोड्नको लागि।
अब अझै सारेपछि त तिन लाइन गाडी
लाइन हुन्छ अनि।
अनि त्यसपछि यहाँ अहिले चाहिँ खाजा खाने समय भएको छ। अनि खाजा साजा खाएर चाहिँ फेरि हामी काम सुरु गर्छौँ।
पत्रु त्यही भएर हाम्रो बुढालाई पनि एक टिप ढुङ्गा र एक टिप बालुवा बेच किन्छन् हतारमा भनेर
यहाँ खाँदै हुनुहुन्छ, यहाँ खेतला हो, उहाँ खेतला अनि उहाँ खेतला, उहाँ दुईजना खेतला, अनि यता हुनुहुन्छ खेतला, खेतला, अर्को खेतला, खेतलै खेतला। यहाँ अहिले फेरि खेतलाहरूलाई खोइ मलाई पनि दियो नि त, खोइ त्यहाँ हालिदिनु त, थालमा हालिदिनु न।
अब यता नि आउँछ, अब यताको कति सुकुम्बासी निस्किन्छ।
एउटा थालमा। हाम्रो यता सिनियर हाम्रो मालिकनी उहाँ हुनुहुन्छ, मालिकनी जिउ खाँदै हुनुहुन्छ, खेतको मालिकनी, मालिकनी हुनुहुन्छ उहाँ चाहिँ।
नआउने को चाहिँ छ हौ? सबै सुकुम्बासी छ। त्यो डाँडा जम्मै सुकुम्बासी नै हो।
भाउजू।
यो तेर्सो लाइन सबै
हाल्नु त झ्याप्प लाएर म पनि खाइदियो खाजा, त्यसपछि थालिदिउँ अलिअलि, मकै गोडिदिउँ।
घर भएको मात्रै छ नम्बरी।
हो नि, ऐलानी सबै।
घर जति जम्मै ऐलानी।
त्यति भए पुग्छ।
घर जति त सबैको ऐलानी।
त्यही त मैले भनेको
अनि जिउ तरकारी हालिदिनु, दही हालिदिनु।
हाम्रो चाहिँ बरु बाटो ल्याइदिए मेरो विचारमा चाहिँ
अनि अब चाहिँ चट्ट खाजा साजा खाने, अनि त्यसपछि काम सुरु गर्ने, मकै गोड्न थाल्ने।
चाहिँ बरु फाइदा हुन्छ। होइन कि यो बिचबाट क्या,
खेतको कोला त ठुलो छ, आज त सकिँदैन, धुने हो।
रोडदेखि तलबाट
वहीँदेखिको
हजुर।
ल खाजा चाहिँ हाम्रो चाहिँ होइन यस्तो रहेको छ, चना चना अनि त्यसपछि आलु अनि मुरै र चिउरा रहेको छ होइन खाजामा।
तर्नु बित्तिकै तल्लोबाट आइरहेको छ नि, यो कसैको क्षति घर पनि जाँदैन, बाटो पनि एकदम राम्रो हुन्छ।
एकदमै दमदार, एकदमै खतरनाक छ।
राम्रो हुन्छ।
ल ठिक छ। यो लिनु त,
घडेरी पनि यो घर बनाउनेलाई घर घडेरी पनि जग्गा हुनेलाई दुईतिर भयो,
यो सामान त। यो सामान कि तपाईँ नि खानुहुन्छ?
कसैलाई तनाव पनि भएन।
अब म खान्छु, हात धुनु पर्ने भयो भाउजू, यहाँ हाल्नु त पानी। घोप्टिँदैन।
अब हेर्नु, अब यही बाटो खरा गऱ्यो भने कतिको घर पुरिन्छ, कतिको घर भत्किन्छ।
के चाहिँ भन्दा नि खासमा अब
त्यो बजारभित्रको त्यो त्यत्रो बाटो त अब त्यो
तोड्ने भने
पुरा ल होइन, म चाहिँ अब
ठकुरी भने होइन,
सुडी हो, तेली हो।
दिएर अब खाजा खान थालेँ।
तेली सुडी त तेली हुन्छ त।
यहाँ अब बालेनको भाषण चलिरहेछ।
ज्ञानदाहरूको झन् के होला? ज्ञानदाहरूको झन् के होला?
के होला के होला, नखोल्सी भित्र भित्र जाने हो कि थाहा छैन।
ज्ञानदाई पनि जान्छ।
ठिक छ है, दामी छ।
उसको अहिले त उसले त
चना आलु चिउरा मुरै।
बाटोमाथि तामाङको टाप्री
जान्छ जान्छ।
आँगन जति सबै गइहाल्छ नि।
आँगनहरू जान्छ।
हामी बस्ने टापुरा चाहिँ बस्छ कि कोही को नि त, त्यो पनि गयो भने जाओस्।
तपाईँको माथि त पुग्दैन।
गयो भने जाओस्।
त्यो बाटो चाहिने जति मात्रै लाने। सुकुम्बासी म सुकुम्बासी हुँ भनेर सुकुम्बासीको लाइनमा लागेको
यता हुनुहुन्छ एउटा हाम्रो गाउँको नेता नेतिनी।
खोजेको छ। छैन भनेको छ, भत्काएको छ।
नेतिनी।
त्यही हो।
त्यही हो।
त्यसरी हो क्या।
त्यसरी भएको।
नेतिनी।
कागज देखाउनु।
हामी चाहिँ जनता उता
लाइनमा लागेर त्यो सुकुम्बासी बसेको कारणले चाहिँ
उता नेता।
हो।
अनि त्यसको पनि भत्किनु परेको।
नेता।
भत्किनु परेको।
उता नेता बोल्दै हुनुहुन्छ।
त्यही पारा यता पनि भयो।
त्यो भएर अनि
बालेन शाहको दोस्रो रूप भन्नु।
बालेन शाहको भनौँ न एउटा नचिन्ने खालको, नचिन्ने एउटा भोटर मान्छे हुनुहुन्छ।
ऊ चाहिँ आशिका आशिका
बालेनको बिग फ्यान हुनुहुन्छ उहाँ चाहिँ, मेरो बुवा बालेनको बिग फ्यान।
हुनुहुन्थ्यो।
अहिले बालेनकोमा झर्नु भएको छ।
मार्दैनन् होला, एक तर गरेर।
मार्नु त कहाँ मार्छन्, मार्दैनन्।
अनि भाउजू
भत्काए अनुसारले खाना पनि खानु
के छ अनि कस्तो लागिरहेछ त?
गरेको छ।
ए यो ड्यु ए यो पो रहेछ त, यो सेतो बोतलमा ड्यु सेतो सेतो हुँदो रहेछ ड्यु त।
हो त नि। अनि डिउ सेतो त
उहाँको लागि।
तपाईँको लागि सेतो हो ड्यु।
यस्तो हुनुपर्ने हो ड्यु चाहिँ, तर त्यस्तो छ
अब
सेतो
होइन।
ठाउँमा लाएर नराखेसम्म अब त्यो रङ्गशालामा राख्ने भनेको त।
बदल म त हेरिबस्छु त हौ मोबाइलमा त्यस्तै। ओहो ढुङ्गा हानेर गरिबीहरूले ढुङ्गा हानेछ, बङ्की बङ्क्यो डोजर उ गर्नेलाई घर भत्काउनेलाई हानेको छ।
यहाँ त आउनु सक्दैन होला, आउँछ
यहाँको अब नगरपालिका आउँछ अब उयो गर्ने।
त्यति गर्दाखेरि पनि अब परेले नै जितिराखेको छ, अनि के गर्नु अब?
अब नगरपालिकाले अरे रोपेको पिँडालु त जाँदैन, त्यहीँ
अब घर त
केरै जला
बसिरहेको
जाने भयो, अझ पिँडालु
पिँडालु
फेरि रोटेमा रोपेछ उसले।
जाँदैन घर पनि।
अब
घर जाँदैन,
केरा जान्छ
16 हात भनेको हो के हो अहिले?
त्यो 16 मिटर
केरा जला
16 मिटर।
भनेपछि यहाँ 16 मिटर।
के जान्छ
अनि
हङ्ग मात्रै हो।
हङ्ग होइन, अब छिरिसकेको छ दुजलतिर सूचना भएर त घर सार्नु सुरु भइसकेको छ।
होइन, उनीहरूले नि त बाटो विचार गर्नु पर्यो नि त। उहाँ पर लारङ ठोकाउनलाई त के गिद्धबर थुम्का तोडे मात्रै त हो नि।
त्यसमा यो हाल्थ्यो त, यो दही नै हाल्छु।
को अन्त बा जान्छ कि गिद्धबर मन्दिर सहयोग गऱ्यो भने, राम्रो गऱ्यो भने त
फेरि उसले यो भत्ताभुङ्ग पारेर सबै यो रोड जम्मै कालो पत्रे बनाएर यो गरिब जनताहरूलाई चाहिँ राम्रो ठाउँमा लगेर राखेर नम्बरी जग्गा गराइदियो भने त फेरि जनता खुसी भइहाल्छ नि,
राम्ररी हेर गराइदियो भने त्यतै खुसी हुन्छ। अनि उसैलाई जिताउँछ फेरि हो नि।
उसै उहीतिर लाग्छन् फेरि। अहिले यतिखेर चाहिँ चिल्लीबिल्ली बनाएको छ,
अनि काङ्ग्रेस र एमालेहरू चाहिँ
यो हाम्रो अब यो भत्किने दुनियाँ हाम्रो यो त सानो क्षति हो, मान्छेहरूको कति करोडौँ कत्रो कत्रो घर भत्काछ,
अनि कस्तो कस्तो तोडेको छ, भत्काएको छ, डङ्की डङ्को।
किन पिर्लिन्छौ आमा, तिम्रो पिँडालु लान्छ
म त छक्क परेँ।
करोडौँ त होइन त अरबौँ गएको छ।
भनेर लान्छ
अँ त
अरबौँ गएको।
कत्रो कत्रो घर
पनि गएको
तपाईँ त्यो जाँटो पिँडालुको लागि तपाईँ किन टेन्सन
अस्ति कति तँले घर
मेरो
लिनुहुन्छ?
भत्कायो,
पिँडालु त यहीँ आउँछ हौ, त्यहाँ सारे बाक्लो झोर भयो भनेर वारिपट्टि
अस्ति कति तँले घर भत्कायो काठमाडौँको 7 तले
यहाँ आमा चाहिँ होइन
सारे मात्रै।
घर भत्कायो। तिम्रो त्यो पिँडालुको चिन्ता नगर।
करोडौँको घर भत्क्या मान्छेहरूको होइन। अब आमा चाहिँ उहाँ रोटोमा पिँडालु रोप्नु भयो, अब पिँडालु जाने हो भनेर टेन्सन लिनु भएको छ होइन।
लात्तले पछाडिबाट ठोक्छ अनि मर्ने गरेर मास पागललाई।
कुल कुल यो जिउ खानु
पिँडालु जान्छ तेरो घर भत्किन्छ। घर त भत्किँदैन।
त्यो घर पनि अब तपाईँको अब त्यो करोडौँसँग के उयो हुन्छ त नि।
म यतै सारिहाल्छु नि होइन।
सार्छस् गधा।
होइन, तपाईँहरूको एउटा किनभने आफ्नै जग्गा छँदैछ, सार्नुलाई त कुनै टेन्सन नहुनेहरूलाई त अलि भएर बिजोगै हुन्छ।
चिउरा हालेर दही दियो त।
खाना चाहिँ भोक।
मेरो संसार म त
मलाई अस्ति नै सुनाएको थियो होटलवाले, आन्टी अब बालेनले हाम्रो घर पनि तोड्ने भयो भने त फेरि हामी बस्ने त्यो बुढाबुढी पनि लो है अब के गर्ने भनेको छ।
यो चाहिँ मैले दही खाँदैछु है होइन। यो के गरी
सक्यो तपाईँ
नुन चर्को छैन त हौ त्यो त।
मलाई चर्को लाग्यो यो तरकारी चाहिँ अलि तरकारी खाएर होला, भातसँग चाहिँ ठिक्क हुन्छ।
त्यत्तिकै खाँदा मिठो हुन्छ।
ल अब चाहिँ होइन त्यहाँनिर
पानी हाल्नु हिँड त।
त्यहाँनिर मकै गोड्न थालिसकेको छ खेतालाहरूले होइन। खेतालाहरूले त्यहाँनिर चाहिँ उयो गर्न थालिसकेका छन् मकै गोड्न। खाजासाजा खाइसक्यौँ हामीले, अब मकै गोड्न थाल्ने। अनि त्यसपछि चला जाता हुँ किसी की धुन में भनेर यसरी। ए मकै हेर्नु न यति बाक्लो छ नि मकै, मकै धेरै बाक्लो छ कि। हाम्रो जेठी बोजू यहाँ आउनु भएको रहेछ, जेठी बोजू, हाम्रो जेठी बोजू।
के भयो?
हजुर गीत गाउनुहुन्छ कि भनेर ल्याएको ठड्याउँदै।
के भयो? गाउँछु गाउँछु कि कहिले गीत सुनेको छ?
अब
हो र होइन, कहिले गाउनुहुन्न?
गीत सुनेको छ र मैले?
एकचोटि गीत गाइदिई हेर्नु लु।
मैले जिन्दगी गीत गाएको छैन, जानु
तपाईँलाई संसारले हेर्छन् क्या, यहाँनिर संसारले हेरेछन्,
अनि हेरौँ।
त्यही भएर तपाईँले गीत गाउनुभयो भने संसारले मन पराउँछन्। ल यसरी धेरै बाक्लो छ झार त, थोरै बाक्लो छ नि त यसपालि त। अनि खेतालाहरूलाई कस्तो भइरहेछ त नि,
राम्रो भए।
कस्तो भएको छ भन्नुहोस् त?
खोइ यस्तो काममा त फर्म त भरेको थिइनँ, तर काम चाहिँ दह्रो आइराखेको छ यहाँ भनेर अहिले टिकटकमा आइरह नि यो बाहिर।
ए ए
यस्तो कामको त फर्म त भरेको थिइनँ, त्यही पनि कसरी नाम निस्क्यो।
साइलेन्ट भयो त के भयो?
उसलाई गीत गाउनु न।
कहिले? ए भाउजू,
मैले गीत गाउँदा
मिठो गीत गाउनुहुन्छ त हौ भाउजूले। रक्सी खाए बेला त खुब गाउँथ्यो त। अलि एक बोतलले पुगेन भने अर्को बोतल ल्याइदिन्छु क्या। ए भाउजू, ल अर्को बोतल अहिले म दिन्छु तपाईँलाई, ल गीत गाउनु।
सेतो डिउ ल्याइदिन्छ अहिले फेरि यसले।
अँ, सेतो सेतो डिउ ल्याइदिन्छु म ल। सेतो मिनी वाटरमा भरेर चाहिँ।
तपाईँ अहिले भरे मोबाइलमा छाउनुहुन्छ क्या भाउजू, गाउनु न। नाच्नु।
गाना लाग्यो विनिते।
ए।
अनि को डाँडाको राजेठा।
हजुर। मलाई कराउनु भयो मलाई आमाले। अहिले मम्मीले गीत गाउनु भयो भने त फेरि यहाँ गाउँ नै हल्लाउनुहुन्छ। मकै बारीमा हो, मकै बारीमा। यसरी चाहिँ चट्ट गाउने। ल फेरि एक्लै।
हेलो साथीहरू, देख्न सक्नुहुन्छ यहाँ मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। यहाँनिर भ्लग बनाउनुको लागि मात्रै यसले यहाँ खनिराखेको छ गाइज हो।
मकै नै निकाल्छु त बाहिर।
के गरेर त्यो के देखिन्छ? ए बाहिर पर भइसक्यो कि यहाँ पैसा आउँछ अरे कति लाख हजार।
के के भन्ने रे जेठियामा भन्नु त, अब लाइक र सब्सक्राइब गरिदिनु भन्ने नि त।
सक्दिनँ, म जान्दिनँ।
सब्सक्राइब गर्नु होला त।
भन्नु त दिदी तपाईँ लाइक
र सब्सक्राइब गर्नु होला त।
उठेर भन्नु ल।
लाइक र सब्सक्राइब गर्नु होला त।
साथीहरू भन्नु न।
साथीहरू।
घामले राम्रो अँध्यारो पनि कालो हुन्छ अलि बाटो। कालो हुन्छ सबै ये प्राय सबै गरिहाल्छ।
अर्को हुनुहुन्छ उहाँ, यो जग्गाको मालिक नि। अँ।
हातमा ठेला उठेछ।
गाइजहरू।
मकै गाइजहरूको होइन। अनि के गर्नु, दुःख गर्नुपर्छ, खेतीमा हिँड्नुपर्छ। यहाँ गाई फेरि साथै भएको।
साह्रो खोर्सीलाई घाउ होला।
घाउ होला नि अहिले त, बिस्तारी बिस्तारी। जरा पनि उखालेको छैन मथेको।
यसरी गेम खन्नु भन्नु।
बाबाले कसरी खने? छोरा मान्छे छोरी मान्छे कामै फरक पर्छ गाँठे।
मथेको झार उखलेला।
ल के ल।
के खने त त्यो कुच्ची कुच्ची।
ल तपाईँ भनिदिनु, मेरो छोरालाई लाइक र सब्सक्राइब गरिदिनु।
मेरो छोरा भुइँ खोर्सिनु भनेपछि सिपालु।
अलि गुवा गुवा कोदालो धसाएर खन्ने हो क्या?
मकैभित्र।
मकैको जरैमा फेदैमा खन्नु पर्दैन।
त्यो छाला पनि राम्ररी उतारेको छैन होला।
परबाट गुवा गुवा खन्ने हो, तब पर पर त्यो गहिरोमा जरा जान्छ र मकै सप्रिन्छ।
माटो पनि उठे जस्तो हुन्छ। उही चिक्तिरी चिक्तिरी चिक्तिरी
बरु उही खन्नु पर्दैन, उही खने मकै चिचिरिक्क पर्छ।
गाली
फेरि कानमा कोदालो हाल्न थाल्यो लुएर तै छि।
अल्छी।
यो गाली धेर खानु नसकेर चाहिँ म अगाइसकेँ होइन।
यहाँ अल्छी गरेर आइसकेको छ। यो भ्लग मात्रै बनाउनुको लागि हो के, यो यहाँनिर मकै खन्नको लागि आओ।
यो भाँडाकुँडाहरू चाहिँ अब लिएर जाने हो घर। त्यो उयसमा हालेर, त्यो डोकोमा हालेर लिएर जानुपर्ने हुन्छ। ल अब म घरतिर जान्छु। खेतालाहरू त्यहाँ छन्। गाइज होइन, म चाहिँ खाजा लिएर आएको, भाँडाकुँडा बोकेर चाहिँ घर चलिसकेको। खेतालालाई खाजा खुवाएर चाहिँ होइन म घर जाँदैछु। देख्न सक्नुहुन्छ डोको बोकेर। अब त्यहाँ काम गर्नु त मन लागिरहेको थियो, तर हल्ला धेर गरेँ मैले, गरेको भएन यताउता।